सम्पूर्णलाई पार्ट 3 भिडियोमा हजुरहरूलाई स्वागत छ। पार्ट 2 मा हामीले निवेदक भएर निवेदन प्रस्तुत गर्यौं आफ्ना निकायलाई। अब चाहिँ त्यो निवेदन कसरी काम हुन्छ सफ्टवेयरमा, निवेदकले कसरी छिटो छरितो रूपमा सेवा प्रवाह गर्न सकिन्छ भन्ने कुरा हामी हेर्न गइरहेका छौँ। सुरुमा हाम्रो सफ्टवेयरको लगइन स्क्रिन यस्तो रहन्छ। यहाँ युजर नेम राख्नुपर्ने हुन्छ, पासवर्ड राख्ने पर्ने हुन्छ, त्यसपछि यहाँ सेक्युरिटीको लागि यहाँनिर की टाइप गर्नुपर्ने हुन्छ। यो हरेक पटक चेन्ज हुन्छ। यहाँबाट म लगइन भएँ। लगइन भइसकेपछि यहाँबाट आजको आवेदनहरू भनेर तपाईहरुले यहाँबाट देखिसक्नुहुन्छ। राम थापाले 3 चोटिसम्म अनुसूचीको आवेदन पेश गर्नुभएको रहेछ। यो डेमो प्रोग्राम भएको कारणले यहाँ सम्पूर्ण कुराहरू केही केही कुराहरू छुटेको छ। तपाईले यहीँ क्लिक गर्ने बित्तिकै यो सेवा सुविधाहरू सेवा तत्काल रूपमा दिन सक्नुहुन्थ्यो। अब यहाँबाट हामीले अनुसूचीको फारमको आवेदन आएको छ राम थापा भन्नेले। अब हामी यो सेवालाई कसरी दिने? यहाँबाट नागरिकता अनुसूची भन्ने ट्याब रहेको छ, यहाँ क्लिक गर्नुहोस्। अनि यहाँनिर नागरिकता अनुसूची बनाउनुहोस् भनेको छ, यहाँ क्लिक गर्नुहोस्। यति गरिसकेपछि तपाईको फारम यसरी देखिन्छ, यसरी फारम आउँछ। यो फारममा तपाईले यहाँ क्लिक गर्नुहोस्। अघि कुन निवेदक हो, निवेदकको नाम सोध्नु होला। राम थापा भनेर हामीले बनाएका थियौँ, यहाँ राम थापा भनेर आउँछ। अनि यो राम थापालाई हामीले टिक लगाउँ, क्लिक गरौँ, त्यस ओके गरौँ। ओके गरिसकेपछि राम थापाको डाटा अटोमेटिक फिल अप हुन्छ। यसरी रह्यो। अनि हजुरले यहाँ थपघट गर्नु पर्यो भने तपाईले यहाँबाट थपघट गर्नु होला। केही कुरा मिलेको छ मिलेको छैन तपाईहरुले यहाँबाट थपघट गर्न पनि सक्नुहुन्छ। थपघट गरिसकेपछि तपाईले यहाँबाट आएर सेभ एन्ड प्रिन्ट गर्नु होला। सेभ एन्ड प्रिन्ट गरेपछि यहाँबाट यो नागरिकताको अघि पछिको फारम यसरी आउँछ। तपाईले नेपाली कागजमा राखेर यसलाई प्रिन्ट गर्न सक्नुहुन्छ। मैले यहाँ सेभ एन्ड प्रिन्ट गर्दै गरिसकेपछि यहाँबाट 1 सेकेन्ड अगाडि राम थापाले अनुसूची लग्यो भन्ने कुरा यसरी जानकारी मिल्छ। यो हाम्रो अनुसूचीको कुरा भयो। यस्तै तरिका हो प्रतिलिपिको लागि पनि। तपाईहरुले यहाँनिर आउनुहोस् अनुसूचीमा। अनुसूचीमा यहाँ प्रतिलिपि भनेको छ, नागरिकता प्रतिलिपि, प्रतिलिपि, नागरिकता प्रतिलिपिमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँ पनि यस्तै फारम आउँछ। पहिला जस्तै हामीले यसरी नै यहाँबाट भर्न पर्ने हुन्छ डाटा। अघि हामीले अनुसूचीको भर्यौँ, त्यस्तै गरी प्रतिलिपिको लागि तपाईले यहाँनिर टिक लगाएर आफ्नो डाटा फिलअप गर्नुपर्ने हुन्छ एक पटक। जस्तै यहाँबाट सेवा लिइसके, यहाँबाट फारम भरिसकेपछि यहाँबाट सर्च गर्नुहोस्। सर्च गरिसकेपछि यहाँ कुनै एकजनालाई मानौ उहाँले फिलअप गर्नुभएको छ भने उहाँको प्रतिलिपि अटोमेटिक बनेर आउँछ। तपाईले यहाँबाट आएर सेभ एन्ड प्रिन्ट गरिदिनु होला। यो प्रतिलिपि अनुसूचीको अनुसूची र प्रतिलिपि, नागरिकता अनुसूची र प्रतिलिपिको बारेमा हामीले यो भिडियोमा सम्पूर्ण कुरा बताइसकेका छौँ। अर्को भिडियोमा हामीले तपाईहरुको सामु सिफारिसको बारेमा कुरा गर्नेछौँ। हस्त, धन्यवाद।